हेलो, गुड मर्निङ गाइज। उठेँ म, 9 बज्यो। भाइ स्कुल गइसक्यो। अब हेरौँ के के गरिन्छ, को के के गर्दैछ। अनि आज अब लुगा सुगा धुनुपर्छ। अनि त्यो पछि अनि मम्मी र ड्याडीको एनिभर्सरी छ। मम्मीले केक काट्दैन त हौ भन्दै थियो। मैले ए के बच्चा हो र यताउता भन्दै थिएँ। त्यही पनि अहिले एकछिनमा केक चाहिँ लिन जान्छु म जान चाहिँ। त्यही हो, अब के के हुन्छ हेरौँ। अब चाहिँ नि फुल एक बाल्टिनी लुगा धोएर पनि भ्याइसकेँ मैले। अब भोक पनि लागिसक्यो। यही लुगा सुकाउँछु माथि कौसीमा लगेर, अनि त्यसपछि खाना खान्छु। हेरौँ के के छ खानेकुरामा। लुगा धोएर सुकाउन त सुकाएँ, तर अब आकाश पुरै यस्तो धमिलो भयो, पानी पर्ने हो किन? एभ्री टाइम मेरै बिदाको दिन मात्रै यस्तो पर्ने, गडाङ गुडुङ पनि गर्नु थाल्यो। वाह, मेरै बिदाको दिन हुनुपर्छ यस्तो सबै। आएँ किचनमा, अब भात राख्दै रहेछ, अनि बन्दा आलुको तरकारी अनि दाल छ हामीसँग, यही खान्छु अब म हालेर, अनि फेरि सुतिन्छु। खाना खाएर सुतेर पनि उठेँ। अब पानीपुरी बनाएर ल्याएँ, पानीपुरीको आलु अनि पानीपुरीको रस। अब यही खान्छु अनि फेरि सुतिन्छु। मस्त सुतिरहेको थिएँ म, पानी परेर अब लुगा टिप्न ल्याउनु पऱ्यो। भोलि बिहानको लागि सुक्ला त्यो यो लुगा। अब लुगा टिपेर तलै कोठामै लगेर सुकाउनु पर्छ, तल लिभिङ रुममा। पानी ठुलो आउला जस्तो है, पुरै गड्याङ गुडुङ गड्याङ गुडुङ गरेर। एक्कासी कत्रो ठुलो पानी पर्यो, आमामामामा, पुरै उडाएर आमामामामामामा। ओए, अफिसपट्टि त देखेको थिएँ, तर घरमा त झन् पुरै त्यो रुखको उहरू पातहरू उडाउँदो रहेछ यहाँ त। धेरै पछि घर बस्दाखेरि यत्रो ठुलो पानी पर्यो हौ। म त लौ यो रुखको हालत लौ लौ ढल्छ क्या हो। कत्रो पानी पऱ्यो है। अस्ति हाम्रो अफिसमा नि यत्रै पानी परेको थियो भने मम्मी।
भाइको छुट्टी भयो भने अब के गर्ने हो त्यसलाई?
अब एकछिनपछि मात्रै पठाउँछन् होला नि।
वासा ल्याउँदैन। अहिले कहाँ पठाउँछन्?
म खतरा पानी पऱ्यो है एक्कासी है।
चिया पका।
धन्न हामीले
फोन गर्नु पर्दैन भने पानीमा ल्याउँदैन नि त।
धन्न हामीले लुगा झिकिहाल्यो, नत्र त कहाँ उठ्थ्यो लुगा। पानी त रोकिने नामलै लिइरहेको छैन, पर्या परै छ। कुन बेला रोक्ने हो कुन्नि। केक लिन जानुपर्ने भने मम्मी ड्याडीको एनिभर्सरीको। यहाँ चाहिँ नि पुरै पानी पर्या फाइदा उठाउँदैछ, यस्तो चप सप बनाएर। सबजना गायब भइसक्यो, बहिनी मम्मी म भएर बनाउनु थालेको थिएँ। बहिनी भाइलाई लिन गए, मम्मी तल गोठतिर जानुभयो, यत्तिकै छोडेर गइरहेछ। अब त्यो आएर चाहिँ नि चटनी बनाउँछ, अनि पछि खाना पर्छ। हेरौँ अब के हुन्छ, केक लिन जान पाउँछु कि पाउँदैन। चप बनाएर पनि सकिसक्यो। अब अचार बनाउने मान्छे कुन बेला आउने हो, अझै आउँदैनन्। पानी पर्या परै छ, कुरेर बस्या बसै छु म।
गएर बस्या।
आए बल्ल स्कुलबाट दुईजना। कति बजी आएको भाइ बस?
भर्खर।
5:15 बजीतिर आएछ। आफ्नोमा गाई साहबले भुसा पोख्यो कि हेर।
मान्छेलाई के को धन्दा भने कसैले।
के खानु भने गाई साहबले पोख्यो होला भुसा।
यसको नाम ब्राउनी हो कि पम्बी हो?
रानी रानी भनिरहन्थ्यो।
अब चाहिँ नि पानी अलि रहेको जस्तो भयो, त्यही भएर भाइ र म प्याङ्गङसम्म गएर आउँछौँ। हेरौँ कस्तो खालको केक भेटिन्छ, के भेटिन्छ। अर्डर त गरेको छैन, त्यही पनि जुन भेटिन्छ अब त्यही ल्याउँछौँ। रेड भेलभेट भेट्यो भने त झन् राम्रो। हेरौँ अब कुन भेटिन्छ। लौ फेरि पर्न पो थाल्यो त अलिअलि पानी। अन्त अलिअलि परेर त केही पनि हुँदैन। हेरौँ अब। भिज्दै भिज्दै तिन चारवटा पसलपछि हामी एउटा पसलमा पुगेका छौँ। यहाँ चाहिँ छ कि रेड भेलभेट? रेड भेलभेट त ऊ मात्रै छ यहाँ पनि पेस्ट्री। हस् हस्, त्यसै जिस्काइदियो तपाईँलाई।
हेर्नुहोस् त।
स्ट्रबेरी रे स्ट्रबेरी। रेड भेलभेट त भेटेन, त्यही पनि अब यही चक्लेट भए पनि अब त्यहाँसम्म जाने हामी। अनि त्यो पछि हेरौँ डिक्कीमा अट्छ कि अट्दैन। डिक्कीमा अट्यो भने डिक्कीमा राख्ने, नत्र भाइ भरिया त छँदैछ यहाँ, होइन? होइन भाइ? लौ त समात। के गरे त्यो हातमा रातो न रातो?
Food colour.
कहाँबाट ल्याएको फुड कलर?
साथीको।
के गर्छौ है तिमीहरू फुड कलरले?
ल हाल्दा यहाँ फेरि अड्ला छ।
आज एक्सपेरिमेन्ट गरे हो कि।
ए, अट्दैन रहेछ नि भाइ।
रेनकोट त म ओरिहाल्छु नि।
ऊ मेरो पन्जा खसालिदियो। यस्तो त छ। अट्यो?
अटेन।
छ त।
अटेन।
कच्याक्कै हुन्छ। रेनकोट लगा अनि बोक छ यहाँ हातमा।
लिएर
लगाउ लगाउ, रेनकोट लगाउ।
सिधै छिराउने हो।
अँ, भाइले चाहिँ रेनकोट लाउँछ, म चाहिँ यत्तिकै भिज्दै भिज्दै जान्छु। केही छैन, म भिजे पनि अब केक नभिजे हुन्छ होइन त। ल जान्छौँ अब हामी। अब फेरि हामी यहाँ रुकिसक्यौँ। यहाँ जादु पनि हुनुहुन्छ, केक बोकेर बस्यो जादु, केक बोकेर बस्यो जादु। अब जान्छौँ त्यहाँ मिठाई पसलमा मिठाई किन्नलाई। ल अब हामीले मिठाई पनि किनिसक्यौँ। अब जान्छौँ हामी घर यस्तै भिज्दै भिज्दै जाऊँ। घरनिर आइपुग्न त आइपुग्यौँ, तर पुरै यस्तो चिप्लो बाटोमा कसरी लैजाने हो हेरौँ। अब बोलाउँ, पछाडिबाट ठेल्न लाउन पर्छ अनि लैजाने। स्कुटरको स्टार्टै अफ गरिदिन्छ अनि त्योपछि ठेल्दै लैजाने हो। अब के गर्न सकिन्छ अरू त।
कहाँ स्टार्ट नगरेर
स्टार्ट नगरी गर्नु ठेल्ने।
भइसक्यो। चम लगाएर। ड्राइभर खलासी ठेल्दै यी फेरि अब ठेलिरहनु भएको। यो महाबली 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 महाबली।
बल्ल बल्ल आइपुग्यौँ घरमा, जस्तो तस्तो भए पनि। मम्मीले हो कि उसमा पहिला बेगनभन्दा अगाडि डाडु चाट्यो भएर यस्तो भयो। एनिभर्सरीमा समेत पानी परेको छ। बल्ल तल्ल यस्तो पानीमा दुःख गरेर ल्याह केक पनि। एकदम अमूल्य केक हो यो, अमूल्य केक। यस्तो छ यी केक चाहिँ नि, बत्ती नआएर फ्रिजमा राख्न नपाएर मेल्ट हुन लागिसक्यो। अब बत्ती नै आएन, कुन बेला काट्ने हो। सामग्रीहरू रेडी पार्दै हुनुहुन्छ म्याडमजी। फर्स्ट टाइम मनाउनुलाई मम्मी, फर्स्ट टाइम पनि इपिकै हुने भयो बत्ती नआएर। अन्धकारमै भए पनि रेडी भइसक्यो सबै सेटअप।
किन हाँसेको?
लौ के गरे होला नि, छ्या।
किन हाँस्यो?
छ्या युना, के हाँस्यो त्यस्तो?
बुहारी भन्दै आयो के गर्नुहुन्छ?
हेर हाँस्यो, हेर हाँस्यो।
होइन भाइ, बुहारी भन्दै आयो।
तिमीहरूको एनिभर्सरी हो,
आइज भाइ।
गएर ठ्वास्स बस्नु पनि आएछ।
बाबुआमाले हाम्रो जन्माएको
छ्या, हेर त आमा,
कुर्ता लाउने कुन लाउने हो र?
साडी लगाएर आउनु त साडी।
साडी।
ल यो चाहिँ नि अब टेस्ट गर्ने रे। ला त यो फुकाल निकाल त।
हो, हामी चाहिँ काटेर खाँदै गर्छौँ, तपाईँ चाहिँ बिस्तारै आउनु।
म टेस्ट गर्छु गाइस।
छन् छन्, म टेस्ट गर्छु।
आमा
यस्तो छ हालत। पागल भयो, पागल भयो। बुवा आमाको एनिभर्सरीमा छोरा पागल भयो। छोरी बाउलाई बाउलाई
छैन त पागल।
ल बाउलाई बाउलाई। अन्धकारको एनिभर्सरी। मुखैमा चाहिँ नहालिदियो नि स्प्रे फेरि।
यस्ताले स्प्रे गर्नु होला।
फोटो खिच्दै नि हुन त दुई चारवटा। सो
त्यसबाटै खिचौँला कि योबाट कस्तो खिच्नु दुइटा यो बत्ती बत्ती चाहियो।
बत्ती त किन बाल्नु पऱ्यो? एउटाबाट नबाल्न, एउटाबाट। फर्स्ट टाइम मनाउनु लाग्यो, फर्स्ट टाइम बत्तीले साथ दिएन। निभाइदिनु होला नि फेरि पानी हाल्यो।
चढाइदिनु पर्छ भने कहाँ चढाउने गर्नु।
मैले चढाइसकेँ त।
ल, टिका लगाएको खिचिदिउ न एउटा फोटो।
ए।
किन त्यहाँ गएको त बत्ती छेक्नलाई भन्दा धेरै?
बस्छु।
माथिबाट।
कसैले ह्याप्पी बर्थडे चाहिँ नभन है बोल्न साथ। खै त। फुस पऱ्यो क्या हो पानीले भिजेर?
छैन, बल्छ मेरो।
मम्मी त्यहाँ हालिराख्नु न। ल ल, एउटा मात्रै बल्यो। ड्याडी तपाईँ पनि हो। ल, ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। एकछिनमा फुस हुन्छ त्यो।
हल्लाउनु। ल। भाइ चाहिँ ताली बजाउनु भएको थियो।
एउटा ट्याग ल्याउनु पर्ने बुझाइरहन्थ्यो।
के चाहिन्छ?
यो चाहिँ कहिले हाल्छु सितो?
केक काट्ने बेला तैँले नहाल भनेको हेर्नुहोस् बल्छ भनेर। ल ल, काट्नु मम्मी अब केक।
ल ल ल, सामान एक्लै काट्नु लागेको।
ल।
ह्याप्पी एनिभर्सरी ल।
मेरो पालो, मेरो पालो, मेरो पालो।
ल यसो ल त ल।
ल, काट्नु काट्नु अब।
नहाल्नु, कति हाल्यो?
भयो भयो भयो।
कति हाल्यो भने? भाइ हाँस्यो हेर्नु।
मम्मीले फेरि केक पनि आलु काटे जस्तो।
ठुलो खाने हो।
सबै हाल्यो भाइले अनि।
ल ल, खानिदिनु एक अर्काले। ल ल, लाउनु। ड्याडीको त हात ठुलो छ, के के उचालेर मुखमा थाप्दिरहने।
कति हाल्दै है यो?
ल ल।
यो पर्यो नि।
ल ल भाइ, ताली बजा, तेरो काम छैन।
भयो भयो, अब खान्छ त्यहाँ। तेरो भाग नहाल्लाई।
ल बाँडिदिनु हामीलाई नि अब।
भयो अब।
भयो भयो, जेरी नि खानिदिनु। गरेको। ल अब चाहिँ नि केक बाँड्ने हुँदैछ। आमा बुवा चाहिँ नि सुत्नुभयो, बुवा सुतिसक्नुभयो, आमा चाहिँ नि ट्रिपमा जानुभएको छ।
उत्तराखण्ड।
ल अब यहाँ हेर है, भाँडा माझ्नको गाह्रोले आएँ, अब यसमै खाने अनि सुत्ने।
तपाईँहरूको बर्थडे सामान म चाहिँ यो गर्छु है। वा, यो के फ्लेभर हो?
खोइ के फ्लेभर हो, जे फ्लेभर भयो भने खाएपछि थाहा हुन्छ।
पाइनएप्पल फ्लेभर जस्तो हो।
ल अन्धकारमै भए पनि मनाइयो एनिभर्सरी मम्मी ड्याडीको, त्यही पानीमा भिजी भिजी केक ल्याएर भए पनि। अब आजको लागि यति नै, अब भोलिको भ्लगमा भेटौँला। होप राम्रो लाग्यो होला, राम्रो लाग्यो होला हजुरहरूलाई। अब आजको लागि यति नै। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि पछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.